पनि मन मस्तिष्कमा होला, बाबुराम पनि पुरानै मान्छे हो, 10 वर्षसम्म जनयुद्ध गरेको मान्छे हो, माओवादी आन्दोलनबाट आएको मान्छे हो, यो मान्छे कसरी नयाँ हुन सक्छ? अवश्य नै तपाईहरुका दिल दिमागमा प्रश्न छन्। म आभारी छु, तपाईहरु सबैलाई म धन्यवाद दिन चाहन्छु। म एउटा गोर्खाको एउटा सामान्य किसान परिवारबाट आएको मान्छे, मेरो पिताजी यहाँ अगाडि बसिराख्नु भएको छ, उहाँलाई देख्दैमा तपाईँले चिन्नुहुन्छ, उहाँ एउटा सामान्य किसान अहिले पनि देखिनुहुन्छ। म त्यो परिवारमा हुर्केको मान्छे, तपाईँहरूको माया ममताले, तपाईँहरूको सद्भावले म प्रधानमन्त्री जस्तो गरिमामय पदमा म पुगिसकेँ। त्यसैले मलाई अब त्योभन्दा ठुलो पद, कार्यकारी पद यो देशमा केही पनि छैन। मैले केही पनि लिनु छैन, मैले केही पनि प्राप्त गर्नु छैन। म बाँकी जीवन आफ्नो निम्ति होइन, तपाईँहरूको निम्ति, खास गरी युवाहरूको निम्ति, यो देशमा बसेर देश समृद्ध बनाउन चाहनेको निम्ति त्यहाँ समर्पण म गर्न चाहन्छु। के मैले त्यो गर्न नपाउने? मैले सबै थोक छोडेर देश र जनताको निम्ति सुम्पन्छु, तपाईँको पुस्ताको निम्ति, मेरी छोरीको पुस्ताको निम्ति बाँकी जीवन समर्पण गर्छु भन्दा के त्यो अपराध हुन्छ? भन्नुहोस्, गौतम बुद्धले राजपाट दरबार छोडेर नगएको भए के गौतम बुद्धले आविष्कार गरेको, पत्ता लगाएको यो विचार र ज्ञान तपाईँ हामीले पाउँथ्यौँ? दरबार छोडेर गौतम बुद्ध निस्केर हिँड्दा उनलाई के भनियो होला? पक्कै पनि पागल भने होलान्, बौलायो भने होलान्। तर बुद्ध दृढ रहे, आफ्नो बाटोमा हिँडिरहे, आफ्नो ध्यान र ज्ञानमा लागिरहे र आज 2500 वर्षपछि पनि संसारका 2 अर्ब भन्दा बढी मान्छेलाई प्रभावित पार्ने ज्ञान उनले छोडेर गए। त्यसैले नयाँ कुरा गर्दा केही जोखिम लिनै पर्छ। सामान्य मान्छे बनी बनाउ बाटोमा त जो पनि हिँड्छ, तर नयाँ बाटोमा युगको आवाज सुनेर त्यो बाटोमा हिँड्ने कुरा ठुलो कुरा हो। त्यसैले मैले यो जोखिम उठाएकै हो, तपाईँहरूको निम्ति हो, तपाईँहरूको पुस्ताको निम्ति हो, यो देशको निम्ति हो। त्यसमा म निरन्तर लाग्नेछु, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। थुप्रै साथीहरूलाई कटुता हुन सक्छ, विभिन्न पार्टीबाट आएका साथीहरूलाई, नेताहरूलाई मैले बेला बखतमा चोट पुर्याएँ होला। हिजो हामी युद्धमा गयौँ, थुप्रै मानिसहरूको ज्यान गयो, कतिपय आफन्तहरू गुमे, त्यसले गर्दा तपाईँहरूका मनमा ती घाउ चोटहरू अहिले पनि होलान्। तर हेर्नुहोस्, क्रान्तिको नियम अत्यन्त निर्मम हुँदो रहेछ। नेपालमा 7 सालमा पनि त बीपी कोइरालाले हतियार उठाउने भएकै हो, त्यति बेला पनि त मान्छे मरेकै हुन्। 28-30 सालमा झापा आन्दोलन पनि त भएकै हो, नेपाली काङ्ग्रेसले विमान अपहरण गरेकै हो। आदरणीय दुर्गा सुवेदीजीलाई मैले यहाँ देखिरहेको थिएँ, विमान अपहरणका एकजना अपहरणकर्ता। फेरि पनि उहाँहरूले पनि त आफूलाई रूपान्तरण गरेर जानुभयो भने हामी माओवादीहरू त्यो निरङ्कुश राजतन्त्र, एकात्मक राज्यलाई अन्त्य गर्नको निम्ति जुन हामीले विद्रोह अगाडि बढायौँ, त्यो विद्रोहको क्रममा थुप्रैको ज्यान गयो, जो अत्यन्त अप्रिय कुरा थियो। हामी कसैलाई त्यो ज्यान लिने अप्रिय कुरा होइन, तर त्यो इतिहास भइसक्यो। अब त्यसलाई अब हामीले एउटा टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोगमा हामीले छोडिदिएका छौँ। तपाईँ हामी सबैले वचनबद्धता गरौँ, त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगले निष्पक्ष ढङ्गले छानबिन गरोस् र त्यसले जे निर्णय गर्छ त्यसलाई मान्न हामी प्रतिबद्ध छौँ। म मान्नेछु, त्यसको निर्णयलाई म मान्दछु। म यही तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म आज यो अवसरमा म एउटा भीष्म प्रतिज्ञा पनि गर्न चाहन्छु। म एकजना आर्किटेक्ट पनि हुँ, मान्छेको घरको नक्सा बनाइदिने मान्छे पनि म हुँ। मैले थुप्रै मान्छेहरूका घरका नक्साहरू सिधै त होइन, परोक्ष ढङ्गले कोरे पनि, त्यस्ता घरहरू सहरहरू बने पनि, तर म तपाईँहरू समक्ष आज म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अरूको घरको नक्सामा बनाउने छु, अरूको निम्ति घर बनाउने छु, तर मैले आफ्नो घरको नक्सा बनाउने छैन। म आफूले आफ्नो निम्ति मैले घर बनाउने छैन। यो मेरो प्रतिबद्धता हो। जबसम्म यो देशमा सबै व्यक्तिको आफ्नो घर हुँदैन, जबसम्म यो देशमा सबै मान्छे समृद्धिको एउटा तहमा पुग्दैनन्, त्यति बेलासम्म बाबुराम भट्टराईले कुनै निजी सम्पत्ति जोड्ने छैन र कुनै निजी स्वार्थमा लाग्ने छैन।
यो मेरो तपाईँहरूलाई प्रतिज्ञा हो।